मेरो छोरीलाई उसको मामु चाहिँ बाहिर गएको बेलामा सबभन्दा टेन्सन भनेको चाहिँ उसको कपाल कसरी बनाउने भन्ने हुन्छ। के अरे मामु माइती गएको 4 दिन भयो होइन, मामु र भाइलाई कतिको मिस गरेको छौ?
मलाई त भाइ पनि मिस लागेको छैन, मामी पनि मिस लागेको छैन। म
केही समयको लागि श्रीमती माइती गएको बेलामा मेरो यहाँ तनाव छ। छोरीलाई जाउली माम रेडी गर्यो, जाउली माम रेडी गरेर अब छोरीलाई रेडी गर्नुपर्ने छ। यस्तो हतार छ, उसलाई टिफिन सिफिन पनि बनाइसकेँ।
आज के मेरो पिकनिक। अनि मैले कुरकुरेहरू राखेको छु, कुरकुरे, चिप्स अनि एउटा ओरियो अनि Hajmola chocolate, Dairy Milk chocolates अनि अरू केही नै छैन होला, एउटा कुकिज।
वेट वेट पखन, यहाँ पहिला यो बनाउनु पऱ्यो।
अनि खेल्नको लागि मैले लाबुबु।
यो लेगिज। यो संसारमा सबैभन्दा चाहिँ बढी जस्तो कपडा लगाउन गाह्रो हुने भनेको चाहिँ यो स्टकिङ भन्ने रहेछ क्या। स्टकिङ भन्ने कपडा चाहिँ यसो गरेर लगायो हुँदैन, त्यसो गरेर लगायो हुँदैन, दिमाग खराब गर्ने कपडा रहेछ। यो एउटा तनाव हुँदो रहेछ क्या बच्चालाई कपडा लगाइदिने बेलामा चाहिँ।
म फाइनल एकछिनमा भनिदिन्छु है गाइज।
फाइनली 10 मिनट लगाएर यो स्टकिङ भन्ने कपडा लगायो होइन। एकदम धेरै गाह्रो हुने भनेको चाहिँ बच्चाको ड्रेसहरू लगाइदिँदाखेरि रहेछ क्या। यो ड्रेस पनि कति थरी हो, ओहो, एक थरी एक दिन एक थरी एक दिन एक थरी होइन। त्यो स्पोर्ट हाउस ड्रेस के ड्रेस भन्नेहरू चाहिँ अलिक सजिलै हुँदो रहेछ। अनि यो फ्रकहरूमा के रिबन छुट्टै, कपाल छुट्टै, यो कपडा छुट्टै, ओ my God. यो है तेरिका, यो सर्ट रात के अरे सेतो सर्ट निलो सर्ट छुट्टै सर्ट होइन, एक दिन सेतो सर्ट एक दिन निलो सर्ट, त्यो रुटिङै थाहा छैन कि मलाई, सबै राधिकाले गर्थिन् होइन, त्यो रुटिङै थाहा नपाउने। धन्न छोरीले थाहा पाउँदै रहेछन् र अनि एक दिन छोरीलाई सोध्दै सोध्दै अनि कुन चाहिँ हो त भनेपछि उसले आफै भन्दै थियो, आफै कपडा निकाल्दै थियो र अनि अलिक सहज चाहिँ भयो। मैले त उसको कुन बार कुन ड्रेस भन्ने नै थाहा नपाउने रहेछु। ल
काट्ने लगाउन
मैले चाहिँ के भनेको थिएँ म तिमीलाई, कपडा सुल्टो बनाएर राख्नुपर्छ भनेको होइन?
ए हे हे
Why you forgot it? फेरि यो अर्को हुँदो रहेछ फ्रक है। यो फ्रक यताबाट लगायो उता अल्झिन्छ, उताबाट लगायो उता अल्झिन्छ, त्यहीँ डोरी भएको फ्रक हुँदो रहेछ त्यहीँनिर, यताबाट राख्यो उताबाट राख्यो, कता मिल्दैन, फेरि कता जिप्पर हुँदो रहेछ, जिप्पर खोल्नै बिर्सदो रहेछु। हट। फाइनली यो ड्रेस पनि तर यतिसम्म लगाइसकेपछि चाहिँ त्यति धेरै गाह्रो भएन, यतिसम्म लगाउनलाई चाहिँ एकैछिन स्ट्रगल गर्नु पर्यो। मेरो छोरीलाई उसको मामु चाहिँ बाहिर गएको बेलामा सबभन्दा टेन्सन भनेको चाहिँ उसको कपाल कसरी बनाउने भन्ने हुन्छ होइन। तर मलाई प्र्याक्टिस भइसक्यो क्या, मामु कहिलेकाहीँ बाहिर गएको बेलामा कपाल बनाउँदा बनाउँदै। अहिले तिम्रो फ्रेन्डहरूले के भन्छ अरे, बाबाले बनाएको कपाल कस्तो छ अरे?
राम्रो छ।
राम्रो छ भन्छ अरे। अब सुरु सुरुमा त राम्रो भएन होला होइन, खिसी पनि गऱ्यो होला साथीहरूले।
मामुले भन्दा त बाबाकै राम्रो छ भन्छ।
मामुले भन्दा बाबाको राम्रो छ भन्छ। तिमीले मलाई धेरै पुइपुई पार्छौ, मलाई थाहा छ।
होइन क्या, साँच्ची भनिरहेको।
अनि मामु गएको के अरे मामु माइती गएको 4 दिन भयो होइन, मामु र भाइलाई कतिको मिस गरेको छौ?
मलाई त भाइ पनि मिस लागेको छैन, मामी पनि मिस लागेको छैन। म त आज पिकनिक जाने हो, त्यही मिस
मामुको भाइको मिस गरे होइन? मामु र भाइ भयो भने तिमीलाई पिट्थे होइन, बाबा भएको भएर बाबाले केही कहिले पिटेको छु त मामुहरू गएको बेलामा? अलिक ठाडो टाउको ठाडो पारेर बस ल। बिहान 5 बजेको 7 बज्न लागिसक्यो, उठेर खाना टिफिन यता त्यता गर्दाखेरि पिकनिक भएर आज चाहिँ अलिक जङ्क फुड मात्रै रेडी गरेको छौँ क्या होइन।
पिकनिकमा कहीँ बाहिर त लग्दैन, 1 र 2ले त्यही उस हो। अनि 3मा चाहिँ खै गर्मी भयो भने 3मा स्विमिङ पुल या खै कहाँ लग्छ नि।
भागा भाग हुन्छ नि बिहान बिहान यति हतार हुन्छ हेर्छ है। रबर कहाँ गयो? ओके, त्यहाँ राख। सबको वेट वेट।
मैले एउटा चायालाई चिलाउँदा चिलाउँदा बोर भएँ, अनि टिक्क मारिदिएँ।
त्यो जुम्राहरू मार्नलाई।
अनि चाया पनि त मार्छन्। अनि जुम्रालाई पड्कायो भने त जुम्रै आउँदैन अरे भनिरहेको थियो।
छोरी चाहिँ एकहोरो घरि गीत गाउँथे, घरि आफ्नै स्टोरी सुनाउँथ्यो, घरि भएको कुरा गर्थ्यो कि नगरेको नभएको कुरा गर्थ्यो, घरि के भन्छ घरि के भन्छ होइन। अनि म चाहिँ सुनेको नसुने आफ्नै तालमा, किनभने टाइममा हतारमा पुग्नु हतार थियो नि त, अनि टाइममा पुग्छ पुग्दैन, फेरि गाडी छुट्यो भने उहीँ पुऱ्याउनु पर्छ स्कुलमै भनेर यस्तो लुक्स आयो। कुन रेड कलर हो? रेड कि ब्लू? ब्लू कि रेड?
रेड।
एउटै स्वेटर, एकतिर निलो एकतिर रातो छ। अनि कुन दिन कताको भनेर सोधेको, छोरीलाई थाहा रहेछ। कतिवटा टाक लगाउने?
तिनवटा अर्को यस्तो यस्तो गरेको।
ल बस
एकछिन एउटा अझै लगाइदिउँ।
बस, बाबाले माम लिएर आउँछु, टोपी लगाऊ।
बाबा लगाइदिनु न।
ल
मोबाइल हेर्दै खान्थेँ।
अहिले ल, मोबाइल कहाँ? मोबाइलले साउन्ड डिस्टर्ब गर्छ क्या। सबैजनालाई अर्को महाप्रलय भनेको चाहिँ बच्चालाई खाना खुवाउन हो होइन। तर मेरो बच्चा चाहिँ यो मामलामा एकदमै धेरै ज्ञानी छिन् है। खाना खानलाई उनलाई बिहान 7 बजे कसलाई रुच्छ होला, कसलाई मिठो हुन्छ होला होइन। तर थालभरि ल्यायो, चाउलो ल्यायो, ऊ गम गम खाइदिन्छ क्या, ज्ञानी छ। अनि त्यो उठेर आफ्नो सबै प्रिपेयरहरू गर्छ, अनि त्यो डे वाइज स्कुलको बुकहरू के कापीहरू त्यो पनि सबै आफै मिलाउँछ के, एकदम धेरै धेरै ज्ञानी छ होइन। अनि खानेकुरामा पनि बिहान कस्तो मजाले हजुर जाउली माम खाऊ छोरी भनेर त्यति बिहानै लगिदिँदा पनि आ गम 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 गरेर खाइदिन्छ होइन। एक लेभलसम्म उसलाई पुग्ने बेलासम्म चाहिँ उसले अलि आनन्दले खान्छ, अनि पुग्यो भनेपछि चाहिँ फेरि धेरै मैले फोर्स चाहिँ गर्दैन, तर पुग्यो भनेपछि एक दुई चम्चाभन्दा बढी खाँदैन पनि, अनि हामीले फोर्स पनि गर्दैनौँ, फेरि जति उसलाई चाहियो त्यति नै खुवाउँछौँ। मेरो बच्चाहरूलाई चाहिँ खाना खाने बेलामा एकदमै धेरै मनपर्ने भनेको चाहिँ स्टोरी सुन्नलाई हो होइन। खास गरी बेलुकाको खाना खाने बेलामा चाहिँ यिनीहरूलाई स्टोरी नसुनाइकन हुँदैन है। अनि आफै खाँदा अलिक ढिलो खान्छन् भनेर मैले आफै खुवाइदिने गरेको छु। बिहान बेलुका, बिहान चाहिँ मामुले खुवाइदिन्छन्, तर मामु नभएको भएर मात्रै मैले हो, नत्र बेलुका चाहिँ म आफै नै खुवाइदिन्छु, अनि चाँडै गरेरै खान्छन् मसँग खाने बेलामा।
मिसले दाइले
तर शनिबारको खाना चाहिँ हामीले सबैजनाले सँगै बसेर खान्छौँ, आफै खान्छौँ, उनीहरूलाई पनि आफै खाऊ भन्छौँ।
तान न छोरी, माम छोरी भयो नि त। अनि
शनिबारको दिन चाहिँ धेरै जसो घरको कामहरूमा अल्झाउँछौँ पनि, के के बनाउने भन्छन्, अनि तिमी बनाऊ भनेर नि लगाउँछौँ क्या।
जाउली हो नि त, माम होइन नि त, चक्लाउनु पर्दैन नि त जाउलीलाई त।
खै पऱ्यो भने।
केही हुँदैन यसमा, के हुन्छ र?
बाबा,
है
मलाई र अक्का किन्नु।
अब आज हिँड्ने बेला हुन्न, अब ढिलो चाँडै चाँडो गयो भने एउटा किनिदिउँला ल।
छिटो पचा।
20 रुपियाँ जाने किनिदिन्छु ल।
10 कि 20?
20को होइन क्या रफ कपी।
त्यही त, त्यत्रो ठुलो 50को, त्यो त तिमीलाई 2 क्लासमा चाहिँदैन अब रफ कपी।
10 र 20को कस्तो हुन्छ?
सानो। अनि अस्ति तिमीले म्याथ कपी ल्याउन गएको बेलामा के भनिनौ त बाबुलाई?
बिर्सेछु अहिले किन्दैन। हुन्छ।
अब आज भएन भने पनि फेरि भोलिको लागि किनौँला क्या, सन्डेको लागि हुँदैन?
मेरो छोरीलाई केही चिजको डिमान्ड गर्नु पऱ्यो भने चाहिँ उनलाई खाना खाने बेलामा मात्रै हो कि ऊ आज पनि रफ कपी चाहियो भन्दैछिन् होइन। कुनै कुनै चिज छ भने उनलाई याद आउने भनेको चाहिँ ठ्याक्कै यिनलाई खाना खाने बेलामा हो। तर यिनको मामुलाई याद आउने भनेको चाहिँ म ठ्याक्क घरबाट बाहिर निस्कने बेलामा होइन त। मलाई पुग्यो भन्यो छोरीले, अनि छोरीलाई पुग्यो भनेपछि लु बाँकी रह्यो, बाँकी रहेको चाहिँ के गर्नु, के फाल्नु होइन। अनि म त गम कि गम खाने, मेरो त बच्चा बच्चीको जुठो खानलाई पनि घिन पनि लाग्दैन होइन।
नाइ।
न अर्को उहाँ जूमा जाने बेला के गर्नु त? खानेकुरा आज हेभी छैन नि त खाजा।
छोरी के के कुरा गर्दै थिइन्, तर मलाई उनको कुरा सुन्न पनि हतार भयो कि, तर पनि उनी गुनगुन गरेर फतफताउँदै थिइन्। पिकनिक भएको भएर चाहिँ नानीलाई टिफिन चाहिँ यहाँ छ, केही जङ्क फुड पनि छ, त्यो भएर देखाएन, फेरि बच्चाहरूले पनि हेर्नु होला। अनि जङ्क फुड खान अलिकति प्रोत्साहन गरे जस्तो हुन्छ नि त।
के हालिदिनु भयो त्यो लाबुबु?
छोरीले लाबुबु लिएर जान्छु स्कुलमा, साथीहरू कोही भेट्यो भने उनीहरूलाई गिफ्ट पनि गर्छु भनेर चाहिँ एउटा लाबुबु बोकेर गएकी छन्। अब कोही साथीहरूलाई भेट्छिन् कि दिन्छन् कि अब लिएर आउँछिन् रिटर्न, हेरौँ है त। घरको हालत चाहिँ यस्तो छ है। यो बिस्ताराहरू हामीले यो बेडहरू चाहिँ अझै मिलाएको छैनौँ, जाने बेलामा मिलाउनु पर्छ। कस्तो लागिरहेछ बाबाको प्रिपेरेसन कस्तो भयो? गुड। तिमी एक्साइटेड छौ आज उहाँ जानको लागि? कहाँ रे?
जो अब 3 क्लासमा नखरचारी हो कि कहाँ भन्नुभएको थियो।
जो ओके ओके, अब गुड डे छोरी। यो चाहिँ हाँस्नको लागि है, धेरै समयपछि बेड मिलाएको। अब यो पो हालत अब भएछ त, बेड मिलाउनै जानिएन, 10 मिनट भयो, ढिलो भयो। छोरीलाई रेडी गरेपछि अब मेरो पालो, किनकि म पनि छोरी सँगसँगै निस्कन्छु अफिसको लागि है। 8 बजे म पनि अफिस पुगिसक्नुपर्छ। छोरीलाई 7:30 बजे गाडी चढाएर अनि निस्कन्छु। मेरो पालो, मलाई त के टेन्सन र अलिकति कपाल अलिकति यसो गरेर सेट गऱ्यो भने भइहाल्यो, त्यही पनि टोपी लाउँछु घपक्क होइन, पुगिहालेँ। बाबा तपाईँले स्कुटर निकालेको भिडियो चाहिँ म खिचिदिन्छु भनेर छोरीले मोबाइल मागेर अनि मैले स्कुटर निकालेको भिडियो चाहिँ छोरीले खिचिन्। कति ह्याप्पी भयो होला म हत्तेरिका। दौडा दौड भएको छ, किनभने केही गरी अलिकति ढिलो भयो भने त फुत्त फेरि गाडी गइहाल्यो भने टेन्सन हुन्छ होइन। टेन्सन त धेरै केही हुँदैन, तर स्कुलै पुऱ्याउनु पर्ने हुन्छ होइन।
म बोकेर लान्छु है।
कस्तो भइरहेछ त तयारी?
राम्रो भइरह, मलाई त छिट्टो बसमा जान मन लागिसक्यो, छिट्टो आउनु हुन्छ।
ओके, र बिहान 5 बजेदेखिको तयारी, अहिले 7:30 बज्दाखेरि हामी बल्ल स्कुटरमा बसेको छौँ।
बाई।
यहाँबाट हामी बस स्टप, बस नानीको गाडी आउने ठाउँसम्म गएर त्यहाँबाट गाडीलाई चलाउँछु। यहीँदेखि यतिखेरसम्म यहाँसम्म हेरिदिनु भएको छ भने चाहिँ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद है त। टेन्सन पनि कता कताको लिनु कि यति हतार गरेर पुग्दाखेरि गाडी नै आएको छैन। हामी त करिब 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 8-10 मिनट अगाडि नै पुगेछौँ जस्तो लागिसक्यो।
हतार गरेर रहेछ कि हामी यहाँ गाडी आउने ठाउँमा आइपुग्दा गाडी आएको छैन, अरू प्यारेन्ट्सहरू अरू बच्चाहरू पनि आइपुग्नु भएको छैन। छोरीले छिटो छिटो गरेर चाँडो भयो।
ल फाइनली बस पनि आइहाल्यो। छोरीलाई बसमा चढाएर म फर्किने तयारी गरेँ। बसभित्र किन भिडियो खिचेको भनेर छोरी कराउँदै थिए, तैपनि मैले खिचिहालेँ। हस्, यतिसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।
Bye bye.